कसरी चाहिँ तपाईँले ल्याउनु भयो, कसरी भेटघाट भयो, त्यो बारे पनि थोरै सुनाइदिनु न। हाम्रो अब यो भिडियो हेर्ने साथीहरूलाई पनि एकदम जिज्ञासा भइरहेछ होइन,
कसरी फेला पर्यो भन्ने कि म पनि पो लायो भने
कसरी फेला पारेर होइन, हामी चाहिँ यहाँ, हामी चाहिँ युवाहरू हेरेकै हेरेकै भर्खरको चाहिँ नि तरुनी चाहिँ नि केटी कसरी बाबाले चाहिँ नि फेला पारे हौ भन्ने खालको पनि कुरा छ होइन।
होइन, यहीँ त्यसो भन्नु।
भन्छ रहेछ त नि, अब छक्कै परिरहेछ नि त मान्छे होइन।
मेरो छोरालाई चाहिँ एउटा कहीँबाट फेला पर्यो बुढा मान्छेलाई भन है लु
एउटा अनि अब छोरा
पराएको के मन परायो, चक्लेट दिएर फकाएको नि होइन, यति सुन लगाइदिन्छु भनेर फकाएको नि होइन,
होइन, अब लाउनुपर्छ नि सुन त बिस्तारै होइन काका,
झन् गर्दै भन्दै हुँदा
भइहाल्छ नि, त्यो कुनै ठुलो कुरो होइन काकाको। अनि
त्यसलाई त उपर आइते लगाइदिनु पर्ने जुरे थोतीलाई।
जुरे फेरि आइतेले त गर्दैन थियो होला नि त बिहे, कि गर्थ्यो? त्यसले गर्दैन त्यो
अनि त्यसले के को बिहाको मतलब त्यो थोतीले चाहिँ जुरोको मात्रै मतलब भकीलाई त्यो बुहारी खाने नै होइन।
जुरे चाहिएको।
24मा दियो अरे।
24बाट अनि के ल्याएछ, के थरी ल्यायो?
अनि के भने लिम्बू ल्यायो 24मा 3 दिनमा मात्रै ल्याइ पुऱ्यायो अरे।
अनि लिम्बू ल्यायो।
म चाँदीको पुल थाप्यो भने मात्रै जान्छु, नभए जान्न भन्यो अरे। अनि कुनै कति कति हातको कपडा किनेर पालो गरेर ओछ्याइदिँदै बाटोमा कपडैमा मात्रै टेकाएर ल्याइ पुऱ्यायो अरे।
भनेपछि माटै नटेकाइकन
अथवा विधवा ल्यायो अथवा कस्तो ल्यायो, भित्र गुबा भएको ल्याएछ।
एउटाले
अनि जन्मियो,
जन्मियो।
अनि पछाडि पनि छोरै पायो।
ए त्यो भुँडी बोकेर आएको मान्छे छोरै जन्मियो।
छोरै जन्मियो। होइन, अब यहाँ हाम्रो घरमा लकडी बोक्ने बुढा थियो, अनि मैले त चारेर ल्याएको भन्दा बुढा हा हा हाँसे क्या केटाहरू। अब आकाशको राउ पतालको केटी नभेटेसम्म कतहरू चेतु परेपछि मै थाहा हुन्छ नि।
त्यही त, नपरेकाहरूले बिल्ला गर्छ नि। अब तपाईँ हेर्नु त, अब म अहिले आएँ होइन, तपाईँ त्यहाँ अहिले घाँस काम गरेर तपाईँ थकित भएर एकछिन बस्नुभयो, आराम गर्नुभयो। अब म आएको भए तपाईँलाई मलाई चिया नखुवाई पठाउनु हुन्न थियो, तपाईँ आफै दुःख गरेर चिया पकाउनु पर्थ्यो होइन।
हो त, हो त,
तर अब हुँदाखेरिको फाइदा के देखियो त, देख्नुभयो नि अहिले यहाँ हामी गफ गर्दै गऱ्यौँ।
सकिन आए भन्नु पाइयो
अब घरको मान्छेले होइन, घरको बुढी मान्छेले चट्ट चिया बनाएर दियो, तपाईँलाई पनि दियो, मलाई पनि दियो। तपाईँ काम गरेर आएको थकित भएर एकछिन आराम पनि भयो, एकछिन साथीभाइसँग गफ गर्नु पनि पाउनुभयो, कति मजा छ त होइन।
पाइयो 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 पाइयो, अन्तर पर्छ।
हुँदा र नहुँदा मिल्छ? त्यो नहुने त्यो कुरकुरे चिलायो भने तिनीहरू त्यो खालको भोग्नुपर्छ अनि मात्रै थाहा पाउँछ होइन काका?
एकदम एकदम एकदम।
हो कि लु भन्नु त। अब उनीहरूले भोगेको छैन, ए यहाँबाट चाहिँ झिल्के रहेछ, झिल्के हुँदै आउँछ त, ल्याउँछ त मान्छेले होइन, हो नि कि कसो काका लु भन्नु त?
उस्तैले घसेटा सोर्छन् कुरकुरे चिलाउनेले भन्छु है म चाहिँ।
घसेटा सोर्छन्।
म त कतिजना आउँछौँ भन्ने भए कतिजना म उस्तो त्यस्तो स्वीकार नगर्ने।
अस्ति त्यो बाबुभन्दा बुढो रहेछ भन्नेलाई त खेदाइदिनु भएन।
त्यसलाई त उपर आइते लगाइदिनु पर्ने जुरे थोतीलाई।
जुरे फेरि आइतेले त गर्दैन थियो होला नि त बिहे, कि गर्थ्यो? त्यसले गर्दैन त्यो
अनि त्यसले के को बिहाको मतलब त्यो थोतीले चाहिँ जुरोको मात्रै मतलब भकीलाई त्यो बुहारी खाने नै होइन।
जुरे चाहिएको। अनि अब जस्तै तपाईँले त अब धेरैवटा बिहे गरिसक्नुभयो होइन, हुन त सबैको माया त्यति नै होला होइन। अनि जति यति मध्येमा सबैभन्दा चाहिँ राम्रो अनि तपाईँलाई चाहिँ नि खुसी पार्ने चाहिँ को जस्तो लाग्यो? कुन बुढी चाहिँ तपाईँलाई सबैभन्दा खुसी पार्ने लाग्यो काका?
त्यस्तै नि त, आफ्नो आफ्नो धारले आफ्नो आफ्नो एउटा सृष्टिकर्ताले बाँडेको सृष्टि गर्दा अब कति पाइन्छ, कति कमाइ गरेको छौँ त्यही अनुसारमै पाइन्छ नि त। अनि कोहीको ज्ञान हुँदैन, कोहीको बल हुँदैन, कोहीको सिप हुँदैन, त्यस्तै हो नि त। अनि आफ्नो आफ्नो हुन्छ, हुँदैन हुँदैन हुँदैन।
सबै एकै खालको हुँदैन होइन। जस अहिले अब कान्छी ल्याउनु भयो,
पहिलाको थुप्रो ज्ञान भएको, रोगी थियो।
अहिले कान्छी ल्याउनु, ए पहिलेको दिमाग चाहिँ धेरै भएको, काम गर्नु नसक्ने, फेरि अब बुद्धिले मात्रै पनि भएन।
रोगी थियो। भएन भएन।
ए भनेपछि मूल्याङ्कन चाहिँ सबैलाई गर्नुभएको छ तपाईँले होइन? कतिको खुसी हुनुहुन्छ त अहिलेको अब कान्छी काकी ल्याउनु भएको छ होइन?
अब खुसी नै हुनु पऱ्यो नि त, खुसी नै छु।
होइन, जस्तै तपाईँले सोचेको भन्दा अझै बढी रहेछ कि सोचेको भन्दा कम रहेछ कि, हुन्छ नि त मान्छेको।
ठिकै हो, ठिकै हो। अब बसेर
तपाईँ सन्तुष्टै हुनुहुन्छ नि त होइन? खुसी हुनुहुन्छ नि?
सन्तुष्टै हुनु पऱ्यो नि त नि।
किनभने अब घर व्यवहार अब सँगै हुनुहुन्छ तपाईँहरू, सहेको सही त मिल्दैन है,
अब सहेको सहे त कहाँ से मिले, मिल्दैन। अब त्यस्तो सन्तोक त मान्नु परिगयो नि त।
त्यही त सन्तोक मान्नुपर्छ। अनि के छ नि अब उता अब अस्ति अब म चाहिँ अलिकति मेरो काम विशेषले गर्दा अन्तिमसम्म दाजुभाइहरू ढोकभेट गरेको चाहिँ त्यो भिडियो बनाउनु पाइनँ है, हतारले गर्दा म हिँडिहालेँ, बेलुकासम्म बस्नु पाइनँ, त्यो देखाउनु पाइएन। दाजुभाइहरू सबैजना भेला भयो नि अस्ति कि भएन?
भेला भए मैले ढोगाउने त्यति थिएनन्, मदेखि उताको मात्रै पर दुईजना काका भाउजू त्यति तिनजना थियो।
दाजु जेठ हो,
दाजु आउनु भएन, दाजु आउनु भएन, खै भ्याउनु भएन कि खै के भएर आउनु, भाउजू आउनु भएको थियो।
ऊ जेठो दाजु आउनु भएन? किन सक्नु भएन? ए भाउजू त आउनुभएको थियो, भाउजू आउनुभएको थियो, भाउजू त देखेको। भनेपछि अब आफन्तबाट पनि राम्रै आशीर्वाद मिलेको छ नि होइन?
मिल्नु पऱ्यो।
अनि के छ अब चाहिँ नि ससुराली पनि जाने होला, यसो चाडबाडको मौका पारेर माघे सङ्क्रान्ति, के छ विचार?
अब बिस्तारै जानुपर्छ, चाडबाड कोही नभए पनि एकपल्ट त चिन्नु त पऱ्यो नि त।
अनि चिन्नु पऱ्यो नि,
तिमीहरूको ज्वाइँ है यो त भन्नु त पऱ्यो नि त,
ज्वाइँ हो भनेर त चिनाउनु पऱ्यो छोरीले पनि, अनि अब आफूले पनि ससुरालीहरू चिन्नुपर्छ होइन?
चिन्नु पऱ्यो बिस्तारै।
थोक्लेनहरू त सबै ससुराली पऱ्यो होइन तपाईँहरूको?
परेनन्,
परेनन्
परेनन्।
हो र?
दुई किसिमको छ नि त थोक्लेङ।
होइन त्यो चुलाचुलीतिर त
एउटा एक किसिमको थोक्लेङ त हाम्रो कुप्रा मामाले पर्छ,
ए एक खालको चाहिँ तपाईँहरूको कुप्रामा पनि 8 भैया, अनि अहिलेको चाहिँ कति भैया हो?
आठ भैया चाहिँ। अहिलेको चाहिँ यो चाहिँ कुरा बुझाउनु पर्छ, बुझ्नुपर्छ।
कसरी बुझाउनु न त नि?
अनि यो एक खालको चाहिँ थोक्लेङ कस्तो छन् हाम्रो प्रायदिनमा भने, अथवा विधवा ल्यायो अथवा कस्तो ल्यायो, भित्र गुबा भएको ल्याएछ।
एउटाले
अनि जन्मियो,
जन्मियो,
अनि पछाडि पनि छोरै पायो,
ए त्यो भुँडी बोकेर आएको मान्छे छोरै जन्मियो।
छोरै जन्मियो। अनि त्यो आमाले बाउ बेगर आमालाई पाएको भनेर माथोक्लेन भन्छ, उनीहरू माथोक्लेन हो।
त्यसलाई चाहिँ ए तपाईँहरूको ससुराली माथोक्लेन,
अनि त्यहाँ थोक्लेन चाहिँ आएर पाएको चाहिँ पाथोक्लेन आठ भैया।
ए पाथोक्लेन 8 भैया, ए दुई खालको छ है थोक्लेन।
दुई खालको
लु मैले यो चाहिँ थाहा पनि थिएन, तपाईँले प्रष्ट पनि गरिदिनु भयो।
त्यो मान्छे नै दुई खालको छ।
त्यो माम्फी पनि दुई खालको हुन्छ, त्यस्तै हो?
त्यस्तै हो, ऊ बुढी ल्याएर त्यस्तैमा ल्याएको।
ए ए
अनि ओ भुँडीमा आएको भनेर हाम्रो भाषाबाट याक्तुप्पा भन्छ त।
त्यसलाई अब के चाहिँ नाम दिने?
अनि छ त।
अनि जस्तै त्यो माथोक्लेन र पाथोक्लेन भन्नुभयो, उनीहरू चाहिँ बिहे हुन्छ हुँदैन? हुँदैन होला।
अझै चाहिँ गरेको छैन, हामी दाजुभाइ नै भएर बसौँ है भनेर अझै त खेलेको छैन। पात पात चाहिँ तान्छन्, पात पातमा मिच्छन्। ऊ चौरेलाई, ऊ चौरेको सन्मानदालाई हाम्रो अमृत दिनै नहुने हो नि त।
अमृतालाई?
हाम्रो मामाले नै हो नि त त्यो माङ्फे।
ए हाम्रो माथि अमृता चाहिँ
अनि उनीहरू याक्तुप्पाको भान्जा भएर दियौँ त। अनि त्यसरी पात मिच्छ त हो कि उसको मामाले त चौरे हुन् नि त।
होइन, पाक्समा होइन उनीहरू त? चौरेहरू हो र पाक्समाको अमृता ज्वाइँको।
अनि हो त नि, हो त नि, झिउटी घरको।
अनि झिङ्गटी घरहरू चाहिँ तपाईँहरूको चाहिँ कसरी के सम्बन्ध लाग्यो?
अब त्यतै माथोक्लेङ पाथोक्लेङ भने त, अनि लाइनमा त त्यो माङ्फे नै बोल्छ नि त सबै। त्यसरी हो।
ए यो धेरै छ कि अब अहिलेको नयाँ केटाकेटीहरूलाई त यस्तो कुराहरू थाहा हुँदैन नि त।
अब हेर कतिको चित्त बुझ्छ तिम्रो।
लु त भन्नु नि त सुनौँ।
खाती त्यो माङ्फेहरू सासानो गाँठा गुठी अलिक कालो केचेरे के त्यस्तै उस्तै मात्रै छन् हो, अग्लो पनि छैनन्, बाठो पनि छैनन्, साधारण मात्रै छन्।
अनि त्यो खाटी त्यो माफियाहरू चाहिँ।
यो याक्तुप्पाहरू चाहिँ उनीहरू जति बाठो नि अरू छैनन्।
राजनीति खेल्ने नि उनीहरू नै हाय,
याक्तुप्पा भनेको चाहिँ
धनी पनि उनीहरू नै, अलि अग्ला मोटा पनि
अग्ला ज्यानदारी राम्रो ह्यान्डसम चाहिँ पनि उनीहरू नै।
उनीहरू नै, ऊ सिप पनि उनीहरूको।
उनीहरूकै। अनि यो कसरी त्यो दुइटामा त्यसरी फरक फरक भयो त काका?
अनि अब यताबाट ल्याएको अनि
भनेपछि त्यो बिउै राम्रो परेन।
राम्रो परेछ भनौँ न।
बिउ होइन, त्यो यता ल्याएको चाहिँ बिउ राम्रो परेछ। ए त्यसरी उनीहरू पनि फरक फरक छ है।
हो त, अनि एक हिसाबमा भएन त, अनि अर्को बाउले राखेको बिउ हो नि त त्यो भने
ए भनेपछि त्यो के भन्छ, त्यस्तो सन्तान झड्केलो कि के भन्छ नि त्यस्तो
आएर पाएको त्यस्तै हो। तर हामी दाजुभाइ नै भएर बसौँ है। उसले अब संसार थियो जग्गा पात
होइन। यो कति वर्ष अगाडिको कुरो, यो सत्य नैदेखि हो कि अलिक पछाडिको कुरो हो काका यो?
त्यति अगाडि सत्य नै त होइन होला। तुमाङ फे त त्यति सबैभन्दा जेठो त छ यो हाम्रो थोथरमा भनौँ परादिनमा। अनि तुमाङ फेकी याक्तुप्पा कोसो पो हो होइन, सावा चाहिँ नि हौ।
सामा।
अनि यहीँ तुमाङ फेहरूले यसो भेटेर ल्याएर पालेर भाइतु ल्याएर राखेको रहेछ। यो जताबाट काहीँ पछाडि आएको यो ढल्केलो भनेर कसैले छोरी दिएन अरे।
ए
संसार माग्दा कसैले दिएन अरे, अन्तिममा 24मा दियो अरे।
24बाट अनि के ल्याएछ, के थरी ल्यायो?
अनि के भने लिम्बू ल्यायो 24मा 3 दिनमा मात्रै ल्याइ पुऱ्यायो अरे।
अनि लिम्बू ल्यायो।
म चाँदी चाँदीको पुल थाप्यो भने मात्रै जान्छु, नभए जान्न भन्यो अरे। अनि कुनै कति कति हातको कपडा किनेर पालो गरेर ओछ्याइदिँदै बाटोमा कपडैमा मात्रै टेकाएर ल्याइ पुऱ्यायो अरे।
भनेपछि माटै नटेकाइकन।
त्यसरी मात्रै जान्छु भने अरे।
त्यसरी पनि गरे है त्यतिखेर।
अनि आएर बस्यो, हुर्क्यो, जम्माजाल भयो। अनि भन अरे अब मिलेन नि त अलिक पछाडि। है हामी जाउँ, हामी यसरी बस्नु हुँदैन, हामी चाहिँ जाउँ भन्छ अरे त्यो सावा चाहिँ। अनि पछाडि कहाँ गयो त, हिँडे नि त भनेर विचार गर्दा त चौसिङ गरी हमरजुङ गएर बसेछ। यो हामीहरू जुङ चाहिँ त्यहाँ गएर बस्यो भने हमरजुङ बुन्नेको अरे नाम रहेको अरे।
ए ए हमरो चाहिँ त्यसरी नै। ल, निकै रमाइलो कुराहरू सुनाउनु भयो। तपाईँहरू जस्तो मान्छे, अब तपाईँहरू त एउटा पुरानो मान्छे, इतिहासै हो होइन, अहिले हामी नयाँ पिँढीहरूको लागि। अनि अब यसो अब कुराको कुरै कुरामा होइन, अब तपाईँले भर्खरै बिहे गरेको कति दिन पो भयो काका?
12 गते त हो नि,
12 गते है। 12 भनेपछि आज कति
मङ्सिरैमा भित्रिएको 12 गते भत्काएको
भोजको होइन।
यसो चलाएको।
तपाईँहरूको चिनजान अनि यसो केही भनिदिनु न, कथा कसरी चाहिँ तपाईँले ल्याउनु भयो, कसरी भेटघाट भयो, त्यो बारे पनि थोरै सुनाइदिनु न। हाम्रो अब यो भिडियो हेर्ने साथीहरूलाई पनि एकदम जिज्ञासा भइरहेछ होइन,
कसरी फेला पऱ्यो भन्ने कि मोहनी पो लायो भने
कसरी फेला पारेर होइन, हामी चाहिँ यहाँ, हामी चाहिँ युवाहरू हेरेको हेरेकै भर्खरको चाहिँ नि तरुनी चाहिँ नि केटी कसरी बाबाले चाहिँ नि फेला पारे हौ भन्ने खालको पनि कुरा छ होइन,
होइन, यहीँ त्यसो भन्यो, झुन्डीले त्यसो भन्यो।
भन्छ रहेछ त नि। अब छक्कै परिरहेछ नि त मान्छे होइन।
मेरो छोरालाई चाहिँ एउटा कहीँबाट फेला पऱ्यो, बुढा मान्छेलाई भन है लु
एउटा अनि अब छोरा
लु त्यसै भनौँ है।
हो नि भनिरहेछ, अब सकेको छैन नि त होइन, गर्नु मन भएर पनि गर्न सकेको छ त छैन। तपाईँ चाहिँ एउटा मात्रै नभएर पटक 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 हुन त तपाईँको आफ्नो बाध्यता त आफ्नो ठाउँमा छँदैछ। तपाईँलाई चाहिँ कस्तो फ्याटी जुरेको के भन्नुको कारण तपाईँहरू योचोटि चाहिँ तपाईँले बिहे गर्दा कोही थियो त्यस्तो कुटुनीहरू थियो कि, अनि कोही कि तपाईँहरू अब कि फोनमा बोलेर हो कि लभ परेको नम्बर पाएर?
कुटुनी पनि थिएन, कोही पनि थिएन, खोज्नु गएको नि होइन, लभ परेको नि होइन। साँचो कुरा गर्नुपर्छ, भोलि झुट्याउने कुरा गर्नै हुँदैन।
त्यही त साँचो कुरा हुँदैन हुँदैन,
अब उठ्नु पर्ने भनेर
यो ठाउँ छोड्नुपर्ने भनेर सोचिराख्नु भएको
जिज्ञासा मनमा राखेको थिएँ।
तपाईँले। अस्ति पहिले पनि भन्नुभएको थियो मलाई।
अब केही किसिमबाट अनि त्यस्तै जुराइदिएको होला भन्नु पर्यो। अनि माथि भुल्के पाखामा घाँस काटेको,
अब के भन्नु, अब आतुम्बाले रामले सिधै भनिदियो न।
घाँस काट्नु गएको रहेछ खेताला। अनि रामेसँग दिनभरि घाँस काटेछन्। अनि खोइ म त भिरको चिन्डो भए हुँदैन, उँभो गरी खाने ठाउँ पनि पाइएन भनेछ। अनि बुढो मेरो बडाउ छ, जान्छौ त भनेछ क्यारा।
भन्यो होला।
अनि जान्छु गरिखाने ठाउँ छ भने भनेर अनि बेलुका बेलुका आइरहेथे, म यहीँ बसिरहेको थिएँ, पर काकालाई नि बोलाइरहेको थिएँ।
ए ऊ काकी पनि बेलुकै झर्नु भएको थियो?
अब उभो नहुनु, अब भइसक्यो। अब
बेलुका आएँ, खै मन पराएको थियो होला नि। अनि अर्कोचोटि आउँदा त कुरा छिनी गयो।
के भन? ए बेलुका यसो आएर काकी पहिले नै आएर हेर्दै क्रेख्दै
यसो ठामसाम देखायो रामेले त
यी सबै बाबैको चाहिँ सृष्टि हो, माथि पनि छ होइन।
अब मन परायो, खै के मन परायो, चक्लेट दिएर फकाएको नि होइन, यति सुन लगाइदिन्छु भनेर फकाएको नि होइन,
होइन अब लाउनुपर्छ नि सुन त बिस्तारै होइन काका,
झनै गर्दै भन्दै हुँदा
भइहाल्छ नि, त्यो कुनै ठुलो कुरो होइन काकाको। अनि
अनि खै अब गरी खान्छु भन्यो, गरी खान्छु भन्दा स्वीकारेको हो।
त्यसरी अनि तपाईँहरू यी नै स्वीकारो, अनि तपाईँले पनि स्वीकार्नुभयो। अनि कहिले अब हामी चाहिँ नि कार्यक्रम यसरी चाहिँ नि गर्ने भन्ने हुन्छ नि त जुन संस्कार अनुसार, अनि त्यो कहिले?
कार्यक्रम त कति ऊ मसान्त पूर्णेको दिन अब पुस लाग्छ भनेर अनि हतार हतार अनि पूर्णेको दिनै भित्री आएको कार्यक्रम यसो के 10 रितमा एक रित गरेर यसो देव कलश पुजेर भित्री आएर सिन्दुर पोते गरेको।
ए पूर्णेको दिनै भित्राउनु भयो, भित्राइ पनि सक्नु, सिन्दुर पोते यताउता सबै भयो होइन? ए सिन्दुर पोते चाहिँ पूर्णेको दिन बेलुकै गर्नुभयो।
अनि 12 गतेलाई चाहिँ भोट चाहिँ बाँकी राखेर 12 गते खुवाएको।
अनि त्यस पछाडि ए
दाजुभाइमा त चलाउनु पऱ्यो नि त, इष्टमित्र कुटुम्बमा।
यतो जुन अस्ति हामी आएको थियौँ त्यतिखेर त त्यो पछिको कुरो पो रहेछ त होइन?
भोज मात्रै हो, भोज मात्रै हो, कार्यक्रम सकेको मङ्सिरमै।
भोज मात्रै, तपाईँहरू त अगाडि नै बिहे गरिसक्नु भएको रहेछ नि। ए मङ्सिरमै भनेपछि त अनि कहाँ नि
मसान्त दिनसम्म त अनि मङ्सिरै रह्यो नि त।
त्यही त मौसम त अब पुस लाग्छ भनेर तपाईँहरूले छिटो छिटो गरिहाल्नु भयो।
राम भाइ लुर्ना ल नाकपर छ सैन पनि पो लाग्छ होला है भाइ हामीले त।
त्यसो थियो।
अनि त्यस पछाडि अनि भनेपछि अनि उहाँ चाहिँ 12 गते मात्रै बिहान आउने हुन्थ्यो भनेपछि अघिल्लो दिन चाहिँ माथि जानुभएको थियो?
होइन, माथि नै बसेको, अझै पनि आउनु बाँकी नै छ।
म माथि नै बसेको थिएँ।
ए माथि पनि व्यवहार छ नि त फेरि भन्ने सुनेको थिएँ मैले।
ऊ भोलि त्यो गाडीमा खै लाएर ल्याउँछु भन्दै थियो, त्यो खतरा खुत्रो बिनी बोलाएको नि आएन अरे, नल्याउनु दिइहाल्नु पनि भनेको मैले त।
व्यवहार छ नानी, म हिजो मात्रै आएको फेरि अस्तिको दिन गएर।
के खतरा कुरो सामानहरू?
अब हुन्छ नि त हौ, मान्छे गोठा क्याठामा त कति त हुन्छ।
सामानहरू छ नि
ए खतरा कुदुक सामान अब काम लाग्ने छ भने त ल्याउनु न नि, ठिकै हो त नि।
काम लाग्ने छ नि नानी।
काम लाग्ने किन त नि तपाईँ पनि अब गाडी चाहिँ नि एउटा खोजिदिनु, ल्याउने हो नि गडाङ गुडुङ होइन। अब काम लाग्ने सामान किन चाहिँ नि खेर फाल्नु, अब त्यो पनि पैसै परेको।
यो त सबै थानको लगाएको छु नि, सबै थानको लगाएर ऊ गाडी मात्रै ल्याउनु बाँकी छ।
हजुर त्यही त, गाडीमा ल्याउनु मात्रै सबै तयारी पारिसक्नु भएको रहेछ नि भनेपछि।
हिजो बेलुका त आएको, अस्ति गएर बुधबारे गएर उहीँ अलिकति पिँडालु थियो, अनि लगेर बेचेर माथि बसेर पोको पुचेर पाएँ।
ए अस्ति चाहिँ माथि जानुभएको थियो? ए अनि भनेपछि त्यसरी चाहिँ पो तपाईँहरूको भेट। अब उता राम भन्ने मान्छेले,
राम
रामे चिन्छ नि साइलाले,
राम श्रेष्ठ चिनेँ मैले, म चिन्छु त्यहीँ सिधुवाको भाइ दाइ।
उसले चाहिँ त्यति मात्रै भनेको हो।
ए अनि त्यस पछाडि तपाईँलाई पनि मन पर्यो?
एकैचोटि देखा देख हुँदै मन परापर भइगयौँ भाइ। अब
ए पहिलो भेटमै मन परापर भएको हो नि?
हजुर
अनि ठिक
गीत गाएकै छ त कहिले भेट कुरा आयो।
होइन, तपाईँलाई त साँच्चै पहिल्यै भेट एकैचोटि देख्दा मन परापर भने काकाको फेरि यो हँसाइ त मोहनी छ नि फेरि, यो तपाईँको यो हँसाइ त, यो हँसाइलाई त नि मान्छेले चोर्नु
त्यसरी पो हो कि है।
अनि मलाई देख्ने बित्तिकै अनि ऊ मन पराइहाल्नु भयो।
मिल्ने।
हो त्यस्तै गर्नु।
त्यही त नि, यो हँसाइ काकाको त एकदम मान्छेले चाहिँ नि मन पराइरहेछ, सबैजनाले भन्छ तपाईँको साह्रै मिठो हँसाइ अरे, हो भने
कोही चाहिँ किन हाँसेको भन्छन्, मैले गाली नि पाएर छु ठाउँ ठाउँमा, थाहै पाउँदिनँ हाँसेको, अघि हाँसिहाल्छु।
कहाँ हाँसिहाल्छु।
गाली गर्छन् अनि भरे।
तर तपाईँको हाँसाइ त एकदम राम्रो छ नि त काका, यो हाँसाइले पनि मान्छे मक्खै।
होइन, यो चित्त छोडेर हाँस्नु पनि स्वास्थ्य अरे।
स्वास्थ्यको लागि त योभन्दा फाइदा त केही छँदै छैन नि। हाँस्दाखेरि त गट्टङ नै हाँस्ने अरे क्या, तपाईँको जस्तै खुसी खुसी हाँस्ने चाहिँ त्यो चाहिँ नि मनमा त्यसको दुईवटा कुरा हुन्छ अरे क्या, जबरजस्ती हाँसे जस्तै क्या, बाध्यताले हाँसेको भन्ने हुन्छ नि। बाध्यताले खानुपर्ने घाँस र मन लगाएर खाएको घाँसमा फरक पर्छ नि, रुचेको हो त्यस्तै हो क्या।
रुचेको।
अनि तपाईँ चाहिँ हाँस्दा दिल खोलेर हाँस्नुहुन्छ, अनि त्यो भएर सबैले मन पराउँछ क्या तपाईँको हाँसाइ।
साइकलले साइला र म त के हाँस्नु हाँस्नु, आमै गफ गरिरहनु कहाँ त हाँसेको थाहै पाउँदैनँ।
तपाईँहरू दुईजना भयो भेट भयो भने त
यस्तो उस्तो यहाँ सुनिन्छ नि साइकलले साइला हाँसेको नि।
थाहै भन्नु, यहाँ सुनिन्छ पारीबाट।
अँ
साह्रै मिठो हँसाइ छ तपाईँहरू। भनेपछि अनि रामले अब तपाईँहरूसँगको जोडी मिलाइदियो। अनि राम अस्ति कार्यक्रममा त आएन नि त राम।
भ्याएन, भोलि पर्सिपल्ट आयो आयो।
ए आयो आयो, त्यसो भने त राम्रो त। आएर चाहिँ नि मेजबान गराउनु भयो होला नि त, यसो भालेसाले काट्नुभयो होला नि त।
ए अब भइहाल्छ भइहाल्छ
अब जे भने नि कुटुनी हो होइन, कुटुनी अब उहाँको चाहिँ नि उहाँले चिनजान गराइदिएर त तपाईँहरूको भेट भयो, भेटघाट भयो नि, नभए कहाँ हुन्थ्यो होइन।
भन्छु।
तपाईँ यतै व्यस्त हुनुहुन्थ्यो, यतै काम गर्नुहुन्थ्यो, उहाँ माथि नै व्यस्त हुनुहुन्थ्यो।
म त 15 दिन महिना दिनमा काम पर्दा जान्छु नै, सिन्धुलीमा कहाँ जान्छु, पर्तोमै जानु नै भ्याउँदिनँ नि।
त्यही त जानु भनेपछि अब लगभग अब यताको कार्यक्रम दाजुभाइ चिनजान गराउनेदेखि लिएर आफन्त साथीभाइ इष्टमित्र सबै कामहरू सक्नुभयो।
टुङ्गेको टुङ्गेको।
अब मात्रै रह्यो एकचोटि अब ससुराली पनि चिनजान गरौँ कि भन्ने होइन त।
अँ चिन्नु पऱ्यो चिन्नु पऱ्यो।
कहिले जाने सोच गर्नुभएको छ अब ठ्याक्कै भन्नुपर्दा?
अब आगोमै हुन्छ होला हौ।
अनि एक साल पछाडि त्यस्तो ढिलो जानु र?
अब के गर्नु त, अब त्यति लखर लखर कुदेर जानु भएन।